हेलो साथीहरू, नमस्कार। म केशर सुनार, तपाईँहरूकै साथी। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा, साथै केशर सुनार युट्युब च्यानलमा। आज चाहिँ हामी के विषयलाई लिएर कुरा गर्नेछौँ भने धोका, जो कि हामी तपाईँ सबैले भोगेकै कुरा हो लाइफमा। जस्तो कि धोका तपाईँले पक्कै पनि तपाईँमाथि पनि धोका भइरहेकै छ, तर कुन तरिकाले भइरहेको छ र कहाँ नजिक भइरहेको छ, किन भइरहेको छ र कसरी भइरहेको छ, यो सबै खासमा भन्ने हो भने धोकामा जिउन चाहिँ धेरै गाह्रो छ। कसरी तपाईँले सोच्नुहुन्छ होला, धोका मलाई कहाँ भएको छ, कसले दिएको छ, कहाँ नजिक दिएको छ र म कहाँ नजिक ठगिएको छु भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्दै हुनुहुन्छ होला अहिले। तर तपाईँ हर ठाउँमा ठगिनु भएको छ, हर ठाउँमा तपाईँलाई धोका मिलेको छ। जस्तो कि तपाईँको फ्यामिलीले पनि तपाईँलाई धोका दिएको हुनसक्छ, तपाईँको गाउँघरले तपाईँलाई धोका दिएको हुनसक्छ, तपाईँको साथीले तपाईँलाई धोका दिएको हुनसक्छ। भनौँ न, जति पनि तपाईँले आफूले आफूलाई पनि धोका दिन सक्नुभएको हुनसक्छ। र यो कुरालाई चाहिँ हामीले के गर्छौँ त भन्दा प्रोपर बुझेको हुँदैनौँ, आफूले आफूलाई चाहिँ निहालेर चाहिँ हेरेका हुँदैनौँ, आफूले आफूलाई चाहिँ प्रोपर बुझेका हुँदैनौँ। म तपाईँहरूलाई चाहिँ सरल भाषामा सम्झाउन चाहन्छु। कसरी भन्दाखेरि चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ कहिले बुझ्नै चाहँदैनौँ, हामी चाहिँ को हो होइन, हामीले के गर्नुपर्छ, हामीले चाहिँ अगाडि गएर गर्नुपर्ने के हो र विगत हाम्रो के थियो र आउने भविष्य के हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रोपर के गर्छौँ त भन्दाखेरि बुझ्न चाहँदैनौँ। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि असलमा धोका पाउँछौँ। यहाँ नजिक नै दुनियाँ यस्तो छ कि भनौँ न दुनियाँ स्वार्थी छ। यो स्वार्थी दुनियाँमा न धोका त भइ नै हाल्छ होइन। खासमा भन्ने हो भने यो दुनियाँ नै के भइरहेछ त भन्दाखेरि धोकामा चलिरहेको छ। कसरी त भन्दाखेरि यहाँ नजिक के गर्छन् त भन्दाखेरि मान्छेले एकले अर्कालाई धोका दिएर अगाडि बढ्ने गरिरहेका छन्, जिन्दगी चलाइरहेका छन्। म तपाईँलाई एउटा उदाहरणको लागि भन्छु, तपाईँले तपाईँको फ्यामिलीलाई नै धोका दिनुभएको छ। कसरी त भन्दाखेरि तपाईँ एउटा ल स्टुडेन्ट हो भनौँ, एउटा कोही घरको छोरा हो छोरी हो कोही भनौँ न, तपाईँहरूको चाहिँ अगाडि तपाईँहरूको प्यारेन्ट्स हुनुहुन्छ, तपाईँहरूको आमा बाउ हुनुहुन्छ ल होइन, तपाईँले चाहिँ तपाईँको आमा बाउलाई चाहिँ धोका दिनुभएको छ। कसरी त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ उहाँ जो काम तपाईँहरूले अहिले गरिराख्नु भएको छ, तपाईँहरूले जुन तरिकाले सोच्नुहुन्छ आफूलाई होइन, त्यो चाहिँ तपाईँले के गर्नुभएको छ त भन्दाखेरि आफ्नो चाहिँ प्यारेन्ट्सलाई चाहिँ आमा बाउलाई चाहिँ झुट बोल्ने होइन, कतिपय कुराहरू चाहिँ नगरेर पनि होइन, उनीहरूको चाहिँ जो होप हुन्छ तपाईँहरूप्रति आशा हुन्छ, तपाईँले चाहिँ के गर्नुभएको हुन्छ त भन्दाखेरि आफूले चाहिँ आफ्नो लाइफलाई चाहिँ जिएर पर्सनल लाइफ, तपाईँले पर्सनल आफ्नो लाइफलाई जुन तरिकाले जिउनु पर्ने हुन्छ त्यही तरिकाले आफ्नो लाइफलाई जिइराख्नु भएको हुन्छ। तर तपाईँले चाहिँ आफ्नो फ्यामिलीलाई के गर्नुहुन्छ त झुट बोल्नुभएको हुन्छ होइन। झुट नै के हो त तपाईँको आमा बाउमाथिको धोका हो। कहिले पनि तपाईँको आमा बाउले तपाईँलाई धोका दिँदैन, तर के गर्छन् त भन्दाखेरि सन्तानले चाहिँ छोराछोरीले चाहिँ पक्कै पनि आमा बाउलाई चाहिँ झुट बोलेर पक्कै पनि केही न केही कुरामा धोका दिएको हुन्छ। अर्को उदाहरणको लागि म के कुरा गर्दैछु भने तपाईँको साथी होस् होइन, तपाईँको साथीले पनि तपाईँको कोही नजिकको साथी भनौँ न होइन, ल मानौँ उदाहरणको लागि तपाईँको बिएफ जिएफ भनौँ न कोही छ होइन, तपाईँको बिएफ जिएफले पनि के गरिरहेको छ त भन्दाखेरि तपाईँलाई चाहिँ पक्कै धोका दिइरहेको छ। कसरी यहाँ नजिक कुरा आउँछ, कसरी होइन, कसरी त भन्दाखेरि चाहिँ हो तपाईँ अहिले राम्रो हुनुहुन्छ होइन, राम्रो हुनुहुन्थ्यो त्यो टाइममा, अहिले हुनुहुन्न ल एउटा कुरा है, हुनुहुन्न, त्यो टाइममा चाहिँ राम्रो हुनुहुन्थ्यो, तपाईँसँग चाहिँ साथीले चाहिँ तपाईँसँग चाहिँ दोस्ती गर्यो ल होइन, साथी बन्यो, राम्रै चलिरहेको हुन्छ केही समय चाहिँ होइन। त्यहाँदेखि बिचमा के हुन्छ त भन्दाखेरि तपाईँमाथि पनि केही न केही के हुन्छ त उतार चढाव आउँछ, दुःख आउँछ होइन, हरेक खालको अप्ठ्यारोहरू आउँछ होइन। त्यहाँ नजिक चाहिँ जब तपाईँलाई केही न केही समस्या पर्छ, प्रब्लम क्रिएट हुन्छ तपाईँमाथि, तपाईँको साथीले तपाईँलाई चाहिँ सरासर के गर्छ त भन्दाखेरि तपाईँले चाहिँ हेल्प माग्दा होस्, चाहे पोजिटिभली केही कुराहरू चाहिँ सेयर गर्न खोज्दा होस्, उसले चाहिँ के गर्छ त भन्दाखेरि एक्सक्युज बहाना गराउने गर्दछ, बहाना गर्छ। किनकि असलमा चाहिँ जो तपाईँको साथी छ होइन, त्यो साथीले चाहिँ तपाईँलाई कहिल्यै पनि मनदेखि साथी मानेकै थिएन। कसरी यहाँ नजिक कुरा फेरि प्रश्न खडा हुन्छ, कसरी त भन्दाखेरि चाहिँ उसले तपाईँसँग नि एक केही न केही स्वार्थको लागि तपाईँसँग साथी बनेको थियो होइन, तपाईँसँग चाहिँ स्वार्थ, तपाईँसँग कोही दिन केही थियो तपाईँसँग होइन, त्यही भएर के गरिरहेको थियो त भन्दाखेरि तपाईँको साथीले चाहिँ तपाईँसँग दोस्ती गरेको थियो र अहिले चाहिँ जो तपाईँसँग छैन होइन, उसलाई दिनलाई भनौँ न, उसले चाहेको चिज चाहिँ जो अहिले तपाईँमा छैन भने होइन, उसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँदेखि भनौँ न टाढा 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 गएको हुन्छ भित्रभित्रै, भित्र मनदेखि। तर तपाईँलाई चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि खालि तपाईँलाई चाहिँ बाहिर मुखले मात्रै बोलेर ठिक्क पारिरहेको हुन्छ। तपाईँलाई यस्तो लाग्छ कि तपाईँले सही या गलत छुट्याउन कोसिस पनि कहिले गर्नुहुन्न। यदि कोसिस गर्नुहुन्थ्यो भने तपाईँलाई थाहा लाग्थ्यो। तपाईँले कहिले कोसिस नै गर्नुहुन्न, किनकि तपाईँलाई त ऊ माथि विश्वास हुन्छ नि त, होइन र? विश्वास हुन्छ। त्यही भएर तपाईँले कहिले यो सही हो, यो गलत हो, मैले भनौँ न सही सोचिरहेको छु कि गलत सोचिरहेको छु भन्ने कुरा थाहा नपाउँ, तपाईँले कहिल्यै सोच्नै चाहनुहुन्न, किनकि तपाईँ सच्चा हुनुहुन्छ भने दोस्रा होइन भनौँ न नेक्स्ट मान्छेले चाहिँ तपाईँलाई धोका दिएको कहिले पनि थाहा हुँदैन। र तपाईँलाई चाहिँ समाजले कसरी धोका दिइरहेको हुन्छ त, होइन, कसरी धोका दिइरहेको छ त समाजले? म यो विषयलाई पनि एकदम पुष्टि गरेर भन्न चाहन्छु। कसरी त भन्दाखेरि अहिले तपाईँ चाहिँ ल उदाहरणको लागि तपाईँ पहिलादेखि नै एउटा राम्रो कन्सेप्टको मान्छे, एउटा राम्रो थिङ्किङको मान्छे होइन, जस्तो कि तपाईँलाई चाहिँ दुनियाँ समाजलाई चाहिँ केही अप्ठ्यारो पर्दाखेरि भनौँ न तपाईँले चाहिँ हेल्प गर्नुहुन्थ्यो, केही कुरामा सहयोग गर्नुहुन्थ्यो होइन भने अहिले चाहिँ त्यही समाजले चाहिँ तपाईँलाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि गलत नजरले हेरिरहेको छ। हो, हेरिरहेको छ भने त्यो के हो भन्दाखेरि चाहिँ तपाईँमाथिको एउटा धोका हो होइन। हो, विगतमा तपाईँले चाहिँ गरेका भनौँ न एउटा आफ्नो समाज गाउँघरप्रति गरेका जो पनि कामहरू थिए त्यति बेला चाहिँ उनीहरूको लागि सही लागिरहेको हुन्थ्यो। तर अहिले चाहिँ तपाईँले भनौँ गर्न सक्नुभएको छैन, गाउँघरको लागि बोल्न सक्नुभएको छैन, केही पर्दा हेल्प गर्न सक्नुभएको छैन, हो यस्ता यस्ता कामहरू तपाईँहरूले गर्न सक्नुभएको छैन भने तपाईँको गाउँघरले पनि तपाईँमाथि के गरिरहेको हुन्छ त बाहिरी स्वभावले चाहिँ बाहिरी मनले चाहिँ उसले तपाईँको चाहिँ वचन काट्न नसकेर तपाईँलाई रिप्लाई दिएको हुन्छ तपाईँको क्वेसनको, तर पर कहाँ मनदेखि दिएको हुँदैन। तपाईँलाई चाहिँ एउटा के बनाइरहेको हुन्छ त भन्दाखेरि खेलौना भन्छन्, केही मतलब हुँदैन तपाईँहरूप्रति, बिल्कुलै मतलब हुँदैन, तर उसले चाहिँ खालि बाहिरी मनदेखि तपाईँसँग चाहिँ एउटा सम्बन्ध बनाएको हुन्छ होइन। ल अर्को कुरा, सम्बन्ध भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो। सम्बन्ध भनेपछि पर जाऊँ न, एउटा फ्यामिली हुन्छ, सम्बन्ध हुन्छ, साथीको सम्बन्ध हुन्छ, एउटा फ्यामिलीको सम्बन्ध हुन्छ, हरेक खालका सम्बन्धहरू हुन्छन्। र त्यो सम्बन्धमध्ये पनि एउटा भनौँ न स्पेसल सम्बन्ध भनेको के हो त भन्दाखेरि श्रीमान श्रीमतीको हुन्छ है। यहाँ पनि तपाईँमाथि के भइरहेको छ त धोका भइरहेको छ। तपाईँले सोच्नुभएको होला, तपाईँले आफ्नो फ्यामिलीको लागि भनौँ न तपाईँ लेडिज हुनुहुन्छ होइन, मलाई हेर्दै हुनुहुन्छ भने तपाईँ यदि लेडिज हुनुहुन्छ भने त्यही हिसाबले सोच्नुहोस्, जेन्ट्स हुनुहुन्छ भने त्यो हिसाबले सोच्नुहोस् होइन। तपाईँमाथि पनि के भइरहेको छ त भन्दाखेरि धोका भइरहेको छ। तपाईँको पार्टनरले नै तपाईँलाई के गरिरहेको हुन्छ त धोका दिइरहेको हुन्छ। तर तपाईँले बुझ्न कहिले पनि खोज्नु हुँदैन, किनकि तपाईँलाई चाहिँ कामको प्रेसर हुन्छ, तपाईँ चाहिँ भित्री मनदेखि चाहिँ केही राम्रो स्वभावको मान्छे हो होइन, तपाईँले चाहिँ राम्रो नै चाहनुहुन्छ होइन। राम्रो गर्दा गर्दै पनि तपाईँ काहीँ नजिक चाहिँ कहिलेकाहीँ तपाईँ दुःख र अप्ठ्यारोमा पनि पर्नुहुन्छ होइन। त्यहाँ नजिक पनि के भइरहेको हुन्छ त भन्दाखेरि भित्रभित्र एउटा के भइरहेको हुन्छ त भन्दाखेरि सम्बन्ध टुटिसकेको हुन्छ। कपाल हुनुहुन्छ तपाईँ भने तपाईँको लागि भित्रभित्र के भइरहेको हुन्छ त भन्दाखेरि सम्बन्ध टुटिसकेको हुन्छ, मन टुक्रिसकेको हुन्छ, तपाईँप्रति कोही फोकस नै हुँदैन, बस एउटा के हुन्छ त देखावटीमा मात्रै सम्बन्ध चलिरहेको हुन्छ। तपाईँको पार्टनरले नै तपाईँलाई धोका दिइरहेको हुन्छ। कसरी भन्नुहुन्छ भने हरेक पाइला पाइलामा, पल पलमा होइन, दिनौँ घन्टा घन्टामा तपाईँमाथि धोका भइरहेको हुन्छ। र कसरी धोका भइरहेको हुन्छ भने तपाईँहरूले चाहिँ यदि तपाईँले मलाई हेर्नुभएको छ र यो भिडियो हेर्नुभएको छ भने तपाईँले चाहिँ आजैदेखि विचार गर्नुहोस् होइन, सोच्नुहोस्, एकचोटि आफूलाई हेर्नुहोस्, म को हो होइन, र ममा चाहिँ के बितिरहेको छ, ममा चाहिँ मेरो लाइफ सिस्टम चाहिँ कस्तो चलिरहेको छ, त्यो कुरालाई चाहिँ तपाईँले जान्न चाहनुहोस् होइन, एकचोटि बुझ्न खोज्नुहोस्, साँच्चै म माथि धोका त भएको छैन भनेर तपाईँले एकचोटि आफूले आफैलाई प्रश्न गर्नुहोस्। अनि तपाईँलाई के हुन्छ त भन्दाखेरि सबै कुरा चाहिँ क्लियर हुन्छ। त्यही भएर म पर्सनल लाइफमा चाहिँ जाँदिनँ। म आज चाहिँ यो भिडियोमा स्पेसली के कुरा गर्न आएको हुँ भन्दाखेरि पक्कै पनि तपाईँमा पनि यो धोकाको दुनियाँमा तपाईँ पनि जिउनु भएको छ होइन, पक्कै जिउनु भएको छ, प्योर जिउनु भएको छ। तपाईँलाई लाग्छ होला म चाहिँ एकदम सही छु, मेरो चाहिँ एकदम सही चलिरहेको छ, मेरो लाइफ चाहिँ एकदम ठिक छ, बेटर छ, राम्रो गरिरहेको छु, अघि गएर पनि राम्रो हुन्छ। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ भने त्यो एउटा के हो त भन्दाखेरि तपाईँको सोच मात्रै हो। रियालिटी कोही अलगै हुन्छ, केही अर्कै हुन्छ रियालिटी। जस्तो कि तपाईँ तपाईँ नै हुनुहुन्छ, कहिले पनि तपाईँ चाहिँ भनौँ न तपाईँ अर्को मान्छे बन्न सक्नुहुन्न। र जस्तै कि तपाईँ मलाई मेरो उदाहरण दिन्छु, म छु भने म चाहिँ नेक्स्ट मान्छे जस्तो कहिल्यै बन्न सक्दिनँ। म माथिको व्यवहार चाहिँ सधैँ मैले गर्ने व्यवहार चाहिँ एउटै हुन्छ, म चाहिँ कहिल्यै बदलिन्न, होइन? म बदलिनै चाहन्न। किन? किनकि म नेक्स्ट मान्छे जस्तो कहिल्यै हुन सक्दिनँ। म म नै हुन्छु हमेसा, सधैँ म मै हुन्छु। मलाई चाहिँ अर्को नेक्स्ट मान्छेले बदल्न खोजेर चाहिँ म कहिले बदलिन्न नि त, होइन र? हो, त्यस्तै नेक्स्ट मान्छे पनि के हुन्छ त भन्दाखेरि ऊ ऊ नै हुन्छ। कहिले पनि तपाईँले चाहिँ उसलाई चाहिँ आफू बनाउन कहिले पनि सक्नुहुँदैन, होइन? त्यही भएर के हुन्छ त भन्दाखेरि हामीले एउटा सोच मात्रै हो, होइन? जस्तो सोच त्यस्तै काम, त्यस्तै व्यवहार, होइन, हुन्छ। हामीले चाहिँ राम्रो सोचेर चाहिँ अगाडि बढ्यो भने ठिकै छ, राम्रै हुन्छ, होइन? राम्रो भएकै हुन्छ। र यदि नकारात्मक सोचेर अगाडि बढ्यो भने सधैँ नकारात्मक नै हुन्छ। र धोका गल्ती भन्ने कुरा के हुन्छ भन्दाखेरि टिक्दैन धेरै, होइन? एक न एक दिन थाहा हुने कुराहरू हो, बाहिर देखिने कुराहरू हो, होइन? त्यही भएर नेक्स्ट मान्छे जस्तो हामी कहिले बन्न सक्दैनौँ र नेक्स्ट मान्छे हामी जस्तो कहिल्यै बन्न सक्दैन। तपाईँको पार्टनर नि तपाईँ कहिल्यै बन्न सक्दैन, होइन? तपाईँ तपाईँको पार्टनर जस्तो कहिल्यै बन्न सक्नुहुन्न, किनकि ऊ ऊ हो, तपाईँ तपाईँ हो, होइन? जन्मिँदा तपाईँ एक्लै जन्मिनु भयो, तपाईँको ब्याकग्राउन्ड, तपाईँको लाइफ स्टाइल कुन ढङ्गले अगाडि बढ्यो, कसरी तपाईँ हुर्किनु भयो, कस्तो फ्यामिली ब्याकग्राउन्डबाट तपाईँ हुर्किनु भयो, होइन? कस्तो थिङ्किङबाट तपाईँ अगाडि हुर्किनु बढ्नुभयो, पढ्नुभयो, तपाईँ त्यही खालको हुनुहुन्छ भने तपाईँसँग भएको पार्टनर जो कपाल छ, होइन, त्यो चाहिँ म यसैलाई धोका भन्न चाहन्छु कि ऊ चाहिँ तपाईँसँग चाहिँ भनौँ न एउटा नाटकी, होइन, एउटा नाटकी, एउटा एक्सक्युजले गर्दा, होइन, एउटा बहानामा, एउटा मजबुरीमा तपाईँको साथमा हुन्छ। उसको चाहिँ भनौँ न उसको मन, उसको थिङ्किङ, होइन, उसले सोच्ने कुराहरू, होइन, सबै पोजिटिभली जो तपाईँले सोच्नुहुन्छ त्यस्तो खालको हुँदैन, होइन? तपाईँलाई चाहिँ चोट लाग्यो भने तपाईँलाई दुख्ने त हो नि, होइन? अर्कोलाई त दुख्दैन, होइन? हो, दुख्दैन नि, त्यो त तपाईँले पनि त थाहा पाएकै कुरा हो। जस्तो कि मलाई चोट लाग्यो भने त तपाईँलाई त दुख्दैन नि त, होइन? त्यही भएर आफूसँग भएको कुरा चाहिँ आफूसँग आफ्नो जस्तो मन चाहिँ अरू कसैको पनि हुँदैन र आफूसँग भएको कुरा चाहिँ नेक्स्ट मान्छेसँग हुँदैन। त्यही भएर तपाईँको पार्टनरले पनि त्यहाँ नजिक धोका दिएको हुन्छ तपाईँलाई, तपाईँलाई थाहा नै हुँदैन, तपाईँले बुझ्नै चाहनुहुन्न, कहिले बुझ्नै खोज्नु भएन। त्यही भएर मैले त के भन्छु त भन्दाखेरि यो धोकाको दुनियाँ हो है। तपाईँ यदि भर्खरै हुनुहुन्छ, होइन, 15-20 वर्षको हुनुहुन्छ र एजेड पनि हुनुहुन्छ भने तपाईँले चाहिँ एकचोटि विचार गर्नुहोस्, कोही न कोही तपाईँको सम्बन्ध छ नै, होइन? यो सम्बन्ध चाहिँ छ भने तपाईँ पक्कै पनि केही न केही धोकामा हुनुहुन्छ। तपाईँले एकचोटि निहाल्ने प्रयास गर्नुहोस्, खोज्ने प्रयास गर्नुहोस् आफूभित्रका कमी र आफूसँग भएको साथीहरू, आफ्नो पार्टनर, आफ्नो गाउँघर, आफ्नो फ्यामिली, होइन, सबैलाई चाहिँ निहाल्ने र बुझ्ने कोसिस गर्नुहोस्। तपाईँले हर एक एक तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि जो मैले भने नि धोका दिइरहेको छ कसैले तपाईँलाई भने नि, त्यो सबै तपाईँले पाउनुहुन्छ, फिक्स पाउनुहुन्छ। तपाईँले कहिले खोज्न नै चाहनु भएन, त्यही भएर तपाईँ अहिलेसम्म त्यो अन्धकार, त्यो अँध्यारोमा बाँचिराख्नु भएको छ, होइन? ठिक छ, अँध्यारोमा हुनुहुन्छ, राम्रो छ। यदि तपाईँले चाहिँ असली रियालिटी थाहा पाउनुभयो भने नि, असली धोका के रहेछ त भन्ने कुरालाई चाहिँ तपाईँले थाहा पाउनुभयो भने, होइन, तपाईँलाई तब मात्रै थाहा हुने हो कि जिन्दगी के रहेछ त, असलमा जिन्दगी के रहेछ त, होइन? त्यो दिन तपाईँ टुक्रिनुहुन्छ, होइन? धोकाको बिचमा जिउन सकिँदैन। यो दुनियाँ खतरनाक छ, बहुत धोकेबाज छन् यो दुनियाँमा मान्छेहरू र यो धोकेबाज दुनियाँमा नि बाँच्न धेरै गाह्रो छ। त्यही भएर तपाईँहरू चाहिँ के गर्नुहोस् त भन्दाखेरि सचेत रहनुहोस्, होइन? आफूलाई चाहिँ सचेत बनाउनुहोस्। यदि तपाईँ वरपर कतै भड्किनु भएको छ, आफूलाई चाहिँ कम्फर्टेबल फिल गर्नुहुन्छ भने नो, यो सरासर गलत हो। तपाईँ चाहिँ कहिले कम्फर्टेबल हुनुहुन्न, होइन? कम्फर्टेबल त तब मात्रै भइन्छ कि जब होइन आफू जस्तै कोही नेक्स्ट मान्छे हुन्छ त्यो दिन मात्रै के भइन्छ त, कम्फर्टेबल भइन्छ। आफू जस्तै दुनियाँ हुन्छ त्यो दिन मात्रै कम्फर्टेबल भइन्छ। र अर्को कुरा म के बुझाउन चाहन्छु भने होइन, तब मात्रै मान्छे चाहिँ पुरा हुन्छ, कम्फर्टेबल हुन्छ र धोकामा हुँदैन। तबसम्म कसरी कि जब मान्छे एक्लै जिउँछ र आफूलाई माया गर्छ फर्स्टमा होइन, यो दुनियाँलाई बुझेर, दुनियाँलाई चाहिँ बुझ्न जरुरी छ यहाँ नजिक होइन। कसैको पनि तपाईँ इसारामा चल्नु भएको छ भने पनि होइन, हो मान्छे चाहिँ प्रायः के गर्छन् त भन्दाखेरि अर्काको इसारामा चाहिँ चल्ने गर्दछन्, चलिरहेका हुन्छन्। अर्काको हातमा चाहिँ तपाईँको ह्यान्डल हुन्छ। तपाईँ एउटा गाडी हो भने तपाईँको चाहिँ ह्यान्डल चाहिँ नेक्स्ट मान्छेको हातमा हुन्छ। सो हुँदा हुँदै पनि तपाईँलाई के भइरहेको हुन्छ त भन्दा, कस्तो फिल भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ कम्फर्टेबल फिल भइरहेको हुन्छ। जबसम्म तपाईँले त्यो सोच्नु भएको छ भने त्यो गलत हो है। जबसम्म तपाईँको ह्यान्डल तपाईँको हातमा हुन्छ होइन, तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नुहुन्छ, आफूले आफूलाई मजबुत बनाउनुहुन्छ होइन भने त्यो दिन मात्रै तपाईँले कहिले पनि कसैबाट धोका पाउनु हुँदैन। तपाईँले तपाईँलाई मजबुत गराउनुहोस्, कसैले धोका नदिउन् तपाईँलाई, त्यो खालको तपाईँ बन्नुहोस् होइन। सक्नुहुन्छ भने कोही कसैको जालमा नफस्नुहोस्, कोही कसैको चालमा नफस्नुहोस्। सो एक्लै हुनुहुन्छ, गजब छ, राम्रो छ, एकदम भनौँ न सोचेको जस्तो छ जिन्दगी। र कसैको जालमा चालमा र कसैको धोकामा फस्नुभयो भने बहुत गाह्रो हुन्छ जिन्दगी जिउन। र सो मैले तपाईँहरूलाई सम्झाउन र बुझाउन खोजेको कुरा के हो भने यो दुनियाँ चाहिँ बहुत धोकेबाज छ। तपाईँ पनि यो धोकेबाज दुनियाँमा हुनुहुन्छ। काहीँ कतै तपाईँ चाहिँ कसैको धोकामा त हुनुहुन्न, कसैले तपाईँमाथि धोका त गरिरहेका छैनन्, जस्तो कि तपाईँको पार्टनरले। कसम भनेको झुट बोलेको छैन मैले, साँच्ची भनेको, तपाईँ चाहिँ पक्कै धोकामा हुनुहुन्छ। तपाईँलाई चाहिँ हर पाइलामा धोका मिलिरहेको छ होइन। तर तपाईँले चाहिँ सधैँ आफूलाई के सोच्नुहुन्छ त भन्दाखेरि कम्फर्टेबल, म सही छु, मेरो सही चलिरहेको छु सोच्नुहुन्छ। तर तपाईँ यो गलत सोचिराख्नु भएको छ। त्यही भएर म तपाईँलाई चाहिँ जो कुराहरू छ यो दुनियाँलाई चाहिँ प्रायः के हुन्छ त भन्दाखेरि हर कोहीले चाहिँ आफूले आफूलाई बुझ्न कहिले खोज्दैन। मैले त्यही भएर तपाईँहरूलाई चाहिँ केही कुराहरू सेयर गरौँ न त होइन। हामीले चाहिँ काहीँ कतै हामी धोकामा त छैनौँ, हामीलाई कोही कसैले हामीमाथि धोका त गरिरहेको छैन होइन। हामी त मान्छे हौँ, हाम्रो पर्सनल लाइफ हुन्छ होइन, पर्सनल लाइफमा कसैले इफेक्ट त पारेको छैन। काहीँ कतै हामी पछाडि धकेलिएका त छैनौँ, हामी कहीँ कतै गिरिरहेका त छैनौँ होइन। यो कुरालाई चाहिँ तपाईँले पनि सोच्नुहोला होइन भनेर मैले यो भिडियो बनाएको। तपाईँले चाहिँ भनौँ न, तपाईँ पनि टेन्सनमा हुनुहुन्छ, बिजी हुनुहुन्छ, आफ्नो कामलाई लिएर आफ्नो धन्दालाई लिएर हुनुहुन्छ भने तपाईँलाई यो सब सोच्ने फुर्सद त हुँदैन। तर एकचोटि बसेको बेला चाहिँ फुर्सदमा चाहिँ जस्ट तपाईँहरूकै लागि मैले, यदि तपाईँहरूलाई जान्न मन छ भने जस्ट तपाईँहरूको लागि मैले भिडियो बनाएको। त्यही भएर तपाईँहरूले सोच्नुहोस्, बुझ्नुहोस्, तपाईँ धोकामा हुनुहुन्छ या हुनुहुन्न, यो चाहिँ तपाईँले चाहिँ सही या गलत तपाईँ आफैले छुट्याउनुहोस्, जान्ने कोसिस गर्नुहोस्, पक्कै पनि तपाईँलाई छर्लङ्गै हुनेछ। र लास्टमा म के भन्न चाहन्छु त भन्दाखेरि जति पनि हामीले यो भिडियोमा कुरा गऱ्यौँ होइन, यो चाहिँ रियालिटी हो, मान्छेको रियालिटी हो। मान्छेहरू चाहिँ बहुत यो दुनियाँमा पापी र स्वार्थी मान्छेहरूको राज छ है। त्यही भएर एक्लै अर्कालाई चाहिँ धोका नदिएर अहिलेको जमानामा कोही पनि बाँच्न सक्दैन। सब सेल्फिस छ, स्वार्थी छ, आफ्नो मतलब हेर्छ दुनियाँले होइन। आफ्नो खुसीको लागि नि दुनियाँको कसैको प्रभाव आउँदैन, सिर्फ आफ्नो खुसीको लागि नि दुनियाँलाई भनौँ न जे गर्नुपर्छ त्यो हालतमा पुर्याइदिन्छ यो समाज, यो मान्छेहरूले होइन। त्यो खालको चरित्र भएको मान्छेहरू छ यो दुनियाँमा अहिले। पहिला थिएन होला सायद, अहिले चाहिँ छ होइन। त्यही भएर यस्तो मान्छेहरूबाट बच्नुहोस् है, यस्तो मान्छेहरूबाट बचेकै राम्रो, टाढा भएकै राम्रो होइन। आफ्नो लागि सोच्नुहोस्, आफूलाई मजबुत बनाउनुहोस्, एक्लो जिउनुहोस् होइन। एक्लो हुनुहुन्छ भने राम्रो छ, एक्लो जिउनुहोस्, केही गर्नुहोस्। जबसम्म तपाईँ सामर्थ्य हुनुहुन्न, जबसम्म तपाईँ केही आफूले आफ्नो लागि गर्न सक्ने र आफूमा भनौँ न कन्फिडेन्स पुरा तपाईँसँग क्रिएट हुँदैन, त्यो टाइमसम्म चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ यो दुनियाँबाट। र लास्टमा चाहिँ म यही भन्न चाहन्छु कि हामी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कसैको धोकामा, एउटा मानिस भएर जन्मिसकेपछि कसैको धोकामा जिउनु हुँदैन होइन, कसैको धोकामा जिउनु हुँदैन।
दुनियाँले धोका दिनलाई हामी जन्मेको पनि होइन। हाम्रो पनि लाइफ छ, हाम्रो पनि करियर छ, होइन? हाम्रो पनि आउने भविष्य छ, होइन? बितेका पल त जो थे थे, बितेको टाइमलाई छोडिदिउँ, आउने टाइम छ। अझै पनि हामीले आफूलाई चाहिँ बचाउने र आफूलाई चाहिँ आफूप्रति केयर गर्ने हामीमा टाइम छ। सो मैले त्यही भएर, होइन, काहीँ कतै तपाईँमाथि पनि यस्तो भनौँ न धोका त भइरहेको छैन, धोकामा त बाँच्नु भएको छैन। यस्तै धोकामा बाँच्दा बाँच्दै जिन्दगी कहाँ गएर सकिने त्यो थाहा छ या छैन? हो, तपाईँहरूले चाहिँ यही कुरालाई चाहिँ सोच्नुहोला, होइन? आफ्नो करियरमाथि चाहिँ सोच्ने हक अधिकार आफूलाई चाहिँ भनौँ न आफूमाथि चाहिँ एकचोटि सोच्नुपर्ने हुन्छ। आफूले आफूलाई माया गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। हामीले आफूले आफूलाई कहिले बुझेका हुँदैनौँ। यसैले मैले यो भिडियो बनाएँ। जस्ट नो माइन्ड, माइन्ड नगर्नु होला। र आजलाई चाहिँ यति नै गर्छु म। बाँकी चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्ने नै छौँ केही न केही टपिक्सलाई लिएर, जो कि हाम्रो पर्सनल लाइफमा काम आउँछ। सो तपाईँहरूलाई भिडियो सायद मन पर्यो होला। यदि मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला र जस्तो लाग्छ भिडियो त्यस्तै खालको कमेन्ट गर्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथमा जोड्नलाई, सधैँ मसँग जोड्नको लागि। बाँकी चाहिँ यति नै गर्छौँ आज हामी। Thank you all of you guys, take care, good night.